नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, स्थानीय तहको निर्वाचन 2079 सम्पन्न भइसकेको छ। काठमाडौँ महानगरपालिका अन्तर्गतको स्थानीय तहको निर्वाचनको मतगणना राष्ट्रिय सभागृहमा जारी छ। स्थानीय तहको निर्वाचनको मतगणना विभिन्न जिल्लामा पनि जारी छ र त्यसको मत परिणाम आउने क्रम पनि जारी रहेको छ। तर हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको मत परिणामको बारेमा यहाँहरूलाई जानकारी गराउनुभन्दा अगाडि काठमाडौँ महानगरपालिकामा मतगणना कसरी भइरहेको छ, अवस्था के छ, यो विषयमा आजको कार्यक्रममा जानकारी दिने प्रयास गर्नेछौँ र केही व्यक्तिको मतदाताहरूको भनाइ पनि राख्ने प्रयास गर्नेछौँ।
स्थानीय तह सदस्य निर्वाचनको तयारी सुरु भएसँगै भ्रिकुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा मानिसहरूको चहलपहल बाक्लिन थालेको छ। निर्वाचन केन्द्रित यो चहलपहल कहिले मतदाता परिचय पत्रका लागि त कहिले उम्मेदवारी दर्ताका लागि भएको थियो। शुक्रबार रातिबाट भने यो उपस्थिति मतगणनाको नतिजामा केन्द्रित छ। स्थानीय तह सदस्य निर्वाचनको समापन पश्चात पालिकाहरूमा मतगणना सुरु भएको छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाको पनि मतगणना जारी छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको राष्ट्रिय सभागृहमा मतगणना भइरहेको छ। त्यसैले पनि मतदाता तथा उम्मेद्वारहरू नै उत्साहका साथ मतगणनाको नतिजा पर्खिरहेका छन्। सर्वदलीय बैठक समापन पश्चात शनिबार बिहानबाट महानगरपालिकाको मतगणना सुरु गरिएको हो। महानगरपालिकामा पहिलो र अन्तिम वडा अर्थात् वडा नम्बर 1 र 32बाट मतगणना सुरु गरिएको छ। गणनालाई 2 र 31, 3 र 3 को क्रममा निरन्तरता दिइनेछ। मतगणनाका क्रममा दलगत उम्मेद्वारका लागि प्रतिदल 2 जना र स्वतन्त्र उम्मेद्वारका हकमा 5 जना बराबर 1 जना प्रतिनिधि सहभागी गराइएको छ। नतिजाका लागि जिज्ञासु देखिए जस्तै मतदाताहरूमा मतदानका क्रममा पनि उत्साह देखिएको थियो। स्थानीय सरकार जनताको निकटको सरकार भएकाले पनि आफ्नो कुरा सुन्ने र विकास प्रेमी व्यक्तिलाई प्रतिनिधिको रूपमा चुनेको, साथै अब आउने जनप्रतिनिधिले नागरिक लक्षित सेवा प्रवाह गर्नुपर्ने मतदानमा सहभागी मतदाताहरूको भनाइ थियो।
एक्सपेक्टेसन यो चक्रपथभित्र मात्रै सीमित सहरलाई यो पुरै उपत्यकाभरिको एक्सपेक्टेसन छ। त्यो भएर त्यो एक्सपेक्टेसन अनुसार काम गर्ने चुनौती चाहिँ एकदम धेरै ठुलो हुन्छ। हामीले चाहिँ अब हाम्रो नयाँ नेतृत्वले मेरो हिसाबमा भौतिक संरचना भन्दा पनि सरसफाइ जस्ता कुराहरूमा समग्र उपत्यकाको नेतृत्व लिने त स्वाभाविक रूपमा पर्यो। अर्को चाहिँ सरसफाइ र अरू सुविधाहरू जस्तो सहरी क्लिनिकहरू छन् हाम्रोमा, तर तिनीहरू इफेक्टिभ छैनन् र सहरी गरिबहरू चाहिँ अब त्यो निजी ऊहरूको ट्र्यापमा परिरहेको हुन्छ। त्यस्तो सहरी क्लिनिकहरूलाई बढावा दिने, सफ्टवेयरतिर बढी ऊ हुनु पर्यो।
अब ठुल्ठुलो कुरो गर्दा गर्ने चाहिँ धेरै भए, सानो गर्नुपर्ने जस्तो लाग्छ मेरो विचारमा होइन। अब पोलिसी लेभलमा काम गर्ने त माथिको उसले गर्लान्, अब वडा लेभलमा गर्ने चाहिँ नि जनप्रतिनिधिहरूले चाहिँ नि वडामा परेका समस्या भनौँ न, अब फोहोर मैलादेखि लिएर बाटोघाटोका कुरादेखि लिएर होइन कसरी गर्न सकिन्छ। अब अहिले त नगरपालिकाको उसमा चाहिँ नि स्वास्थ्य शिक्षा पनि सबै त्यसैमा आएको छ नि त अहिलेको के अरे हाम्रो व्यवस्थाहरूले गर्दाखेरि होइन। अब त्यो चिजलाई चाहिँ नि यहाँबाट हेर्नु पर्ने त्यो उसमा भनौँ न शिक्षाको उसमा र स्वास्थ्यमा चाहिँ नि अलिकति ध्यान दियो चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
बाहिर कुरा गर्नुभन्दा नि पोलिसी मेकिङमा सिस्टम बसाल्नेमा चाहिँ राम्रो गरोस्। अब सानो ढल बनाउने त्यो गर्ने भने त त्यो नियमकै रेगुलर कुरा हो, एउटा सिस्टम बसोस्। जस्तै एउटा यही मतदानकै कुरा गर्दाखेरि हामीलाई कार्डमा एउटा नम्बर छ, अनलाइनमा एउटा नम्बर छ, आज यहाँ आउँदाखेरि अर्को नम्बर, त्यो त सजिलैसित बनाउन सकिन्थ्यो नि। साधारण चिजको सिस्टम बसोस्, त्यही नै। अरू त्यसपछि अरूले पनि फलो गर्नु पऱ्यो नि त, पछि पनि सजिलो हुन्छ।
पहिला चाहिँ त स्मलेस्ट अफ कुराबाट स्टार्ट गरेर ठुल्ठुलो कुरामा लग्दै गयो भने चाहिँ नि नगरपालिका वान अफ the best होला, नत्र भए पोसिबल छैन।
जनप्रतिनिधि काम गर्ने होस् अनि सबैसँग घुलमिलिने होस् अनि सबभन्दा सुरक्षित गरेर काम गरोस् होइन, आफूलाई पनि सुरक्षित थाहा होस् कस्तो होस् भनेर।
5 वर्षसम्म अब त्यो उहाँले हाम्रा समस्याहरूलाई समाधान गर्नुपर्यो। दोस्रो कुरा चाहिँ अब हाम्रा दैनन्दिन समस्याहरूलाई चाहिँ उहाँले सहज ढङ्गले गरिदिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
स्थानीय तह सदस्य निर्वाचनमा देशभरका सबै स्थानीय तहहरूमा वडा सदस्य अध्यक्षदेखि लिएर पालिका अध्यक्ष तथा उपाध्यक्ष साथै प्रमुख र उपप्रमुख गरी कुल 35,221 पदका लागि मतदान भएको छ। निर्वाचनमा 1,50,494 जना उम्मेद्वारले मनोनयन दर्ता गर्नुभएको थियो, जसमध्ये सबैभन्दा बढी मनोनयन काठमाडौँ महानगरपालिकामा दर्ता भएको थियो। महानगरपालिका मातहतका 32वटा वडा र प्रमुख तथा उपप्रमुख पद गरी 162 सदस्य संख्याका लागि 826 जना उम्मेद्वार चुनावी मैदानमा हुनुहुन्छ। महानगरपालिकाको प्रमुख पदका लागि नै दलगत तथा स्वतन्त्र गरी 55 जनाको उम्मेदवारी रहेको छ, जसमा राजनैतिक दलका तर्फबाट 20 र स्वतन्त्र 35 जनाको उम्मेदवारी रहेको छ। त्यस्तै उपप्रमुख पदका लागि 31 जनाको उम्मेदवारी रहेको छ, जसमा 12 जनाले राजनीतिक दलको प्रतिनिधित्व गर्नुभएको छ भने 19 जना स्वतन्त्र हुनुहुन्छ। त्यस्तै 32वटा वडा अध्यक्ष पदका लागि 209 जनाको उम्मेदवारी परेको छ। महानगरपालिकामा 128 सदस्य पदमध्ये 4वटा वडामा 4 जना सदस्य भने निर्विरोध निर्वाचित भइसक्नु भएको छ। वडा नम्बर 18, 22, 23 र 27 गरी 4 वडाबाट दलित महिला सदस्य पदमा एक एक जनाको मात्र उम्मेदवारी परेकोले उहाँहरू निर्विरोध हुनुभएको हो। यस पटकको निर्वाचनमा प्रमुख र उपप्रमुख पदका लागि महानगरपालिकामा दलीय प्रतिनिधित्व मार्फत केहीले पुनः उम्मेदवारी दिनुभएको छ भने केही नयाँ उम्मेद्वारहरू हुनुहुन्छ। यस्तै वडा अध्यक्षका लागि उम्मेदवारी दिनुभएका मध्ये 25 जना निवर्तमान वडा अध्यक्ष हुनुहुन्छ। यसअघि 2074 को स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट निर्वाचित हुनुभएका 18 वडा अध्यक्षमध्ये 15 जना फेरि चुनावी मैदानमा हुनुहुन्छ, जसमा 11 जना एमालेबाटै उम्मेद्वार बन्नुभएको छ भने एमाले विभाजन भएपछि बनेको नेकपा एकीकृत समाजवादीबाट 4 जना वडा अध्यक्ष उम्मेद्वार बन्नुभएको छ। यस्तै नेपाली काङ्ग्रेसबाट जनप्रतिनिधि चुनिनुभएका 14 मध्ये 11वटा वडामा पुरानै वडा अध्यक्षहरूले पुनः उम्मेदवारी दिनुभएको छ। आयोगको तथ्याङ्क अनुसार यसपटक देशभर 87,41,530 महिला र 89,92,010 पुरुष तथा 183 अन्य गरी कुल मतदाताको संख्या 1,77,33,723 रहेको थियो। महानगरपालिकामा कुल मतदाता संख्या 3,00,242 रहेको छ, जसमा पुरुष 1,44,363, महिला 1,55,878 र अन्य एकजना हुनुहुन्छ। महानगरमा सबैभन्दा धेरै वडा नम्बर 16मा 20,175 जना मतदाता हुनुहुन्छ। वडा नम्बर 32 धेरै मतदाता हुने दोस्रो वडामा पर्छ। यस वडामा 18,913 जना मतदाता छन्। यसै गरी मतदाता धेरै हुने तेस्रो वडामा 31 नम्बर वडा पर्छ, जहाँ 18,107 जना मतदाता छन्। यो धेरै मतदाता हुने तेस्रो वडामा पर्छ। यस्तै थोरै मतदाता हुने वडामा 1 नम्बर वडा पर्दछ। यस वडामा 3,729 जना मतदाता हुनुहुन्छ। यसैगरी वडा नम्बर 18 दोस्रो थोरै मतदाता हुने वडा हो। यसमा 3,939 जना मतदाता हुनुहुन्छ।
कम मतदाता हुने वडा 23 नम्बर वडा हो, जहाँ 4477 जना मतदाता हुनुहुन्छ। महानगरपालिकामा मातहतका 32वटा वडाका 156 मतदान स्थलमा 363 बुथ अर्थात् मतदान केन्द्रमा मतदान सञ्चालन गरिएको थियो। महानगरमा सबैभन्दा धेरै मतदान स्थल भएको वडा नम्बर 31 हो। यस वडामा 11वटा मतदान स्थलमा मतदान सम्पन्न भएको थियो। यसैगरी वडा नम्बर 16 मतदान स्थल धेरै भएको दोस्रो वडा हो, जहाँ 10वटा स्थल थिए। तेस्रो धेरै मतदान स्थल भएका वडाहरूमा 7 र 32 हुन्, जहाँ 9-9वटा केन्द्र तोकिएका थिए। यसैगरी सबैभन्दा कम मतदान स्थल भएको वडा 23 हो। यसमा एउटा मात्र मतदान स्थल थियो। यसैगरी दोस्रो कम मतदान स्थल भएको वडाहरूमा 19, 20 र 24 पर्दछन्, जहाँ दुई दुईवटा मात्र मतदान स्थल थिए।
दर्शकवृन्द, स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ र त्यस अन्तर्गत काठमाडौँ महानगरपालिकाको मतगणना स्थल राष्ट्रिय सभागृहमा भएका विभिन्न गतिविधिहरू कसरी मतगणना भइरहेको छ र के के भइरहेका छन्, मतदाताहरूको अपेक्षा के छ, यो जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।